बाहुनको छोरोले सुँगुर पाल्नु भएको छ अरे दाइ?
हजुर। हजुर, हेर्नु त अब हेरेपछि थाहा पाउनुहुन्छ के छ कसो छ।
ओहो, लु जाउँ हेरौँ हेरौँ।
ल यो बँदेलको माउ यो।
ओहो दाजु, यो चाहिँ शुद्ध हो बँदेल?
हजुर, यो कोरली हो, यसलाई कोरली हुर्काउँदैछु म।
यसले ब्याउने बेला कहिले दाजु? अब
अब यो भाले लाग्ने बेला भयो।
दर्शकबिन सबैलाई सेवा नमस्ते। आज म तपाईँहरूलाई चाहिँ बाहुनको छोरोले सुँगुर, बङ्गुर र चाहिँ बँदेल पालिरहेको
यो भोकले बिसाएको कि हामी मान्छेले ए
मान्छे देखेर।
एउटा सफलताको कथा झापाबाट ल्याएर आएको छु। हामीसँग रहनुहोला। सबैभन्दा पहिला म उहाँसँग परिचय गर्छु र उहाँको कथा ल्याउन चाहन्छु। दाइ नमस्ते, शुभ नाम?
नमस्ते, मेरो मोहन सुवेदी, झापा बिर्तामोड 6 बुट्टाबारी।
उहाँसँग गरेको कुराकानी तपाईँहरूमा म राख्न चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामीसँगै रहनुहोला।
ओ बिरु दाइ नमस्कार, मेरो फर्ममा तपाईँ आउनु ल, आउनुहोस् त, हेर्दै जाउँ त मेरो बङ्गुर बँदेल फर्म हेर्नु ल, आउनुहोस् त।
नमस्कार हजुर।
कतार गएँ, अब राम्रै हुन्छ होला भनेर गएँ। अब कतार गएपछि पनि दुःखै पाएँ, राम्रो भएन।
काम काटेन दाजु कतारमा पैसा?
हजुर काटेन।
बोरामा लातीले हालेर पैसा हाल्न पाइएन।
हजुर पाइएन। त्यो एउटा उहिलेका बुढापाकाले भनेको सुने, त्यो होइन रहेछ, उल्टो रहेछ।
भन्थे।
अनि अब त्यस्तै भएर त्यहाँ 8 वर्ष जति त्यहाँ पनि दुःख गरेँ, त्यहाँ पनि भएन। अनि यसो आएँ, अनि घरमा आएर चाहिँ यसो 1-1.5 वर्ष होटल पनि गरेँ।
ए
होटल गरेँ, त्यहाँबाट चाहिँ अब यसो गाई पाल्नु पऱ्यो भनेर मैले चाहिँ सुरुमा चाहिँ गाई फार्म खोलेको। मैले चाहिँ घरमा चाहिँ हजुर
ए हे, तिनलाई त्यो कथालाई अहिलेसँग जोडौँ दाजु। अब सुँगुरै पाल्नुपर्छ र सुँगुरै देखाइदिउँ नि त। ल यताबाट सुरु गरौँ दाजु।
अब सुँगुर त अब मेरा यी हेर्नु, अब हजुर अब सकेको मौकामा आइपुग्नु भयो। अब यी हेर्नु, अब यो मेरो यो डिउरो हो, अब यो पनि डिउरो नै हो।
यो कुन जातको दाजु सुँगुर? ओहो, यो पनि नेपालीमा ठ्याक्कै डिउरोको अर्थ चाहिँ?
हजुर, डिउरोको अर्थ चाहिँ अब खोइ अब रातोलाई डिउरो, सेतोलाई ल्यान्डप, अर्को पाटोलाई हेमसागर, अब कालोलाई लोकल भन्छन्।
ए हे,
अब त्यसको फुल फर्म चाहिँ के हुन्छ अब आफू त्यति अब बेलामा पढिएन, अब नपढेपछि होइन।
अरू पनि हेरौँ दाजु के छ।
अनि यी अरू यी सबै हुन्, यिनीहरू पनि यी बँदेल हर्रो क्रस भएर आएका पाठा हुन्।
ए हर्रो र बँदेल क्रस भएर।
हजुर, क्रस भएका हुन्।
अर्को के छ?
अब यहाँ पनि सबै छन्।
ओहो हो,
यी ठुला झिकेर यी मसिनो लगाएको। अब यता यी बँदेल छन् यी।
अरू के छ दाजु? ए बँदेलै हो नि?
हजुर, यो खोरमा पहिला ठुलो झिकेर यो बँदेलबाट निस्केका पाठा राखेका हुन्, यी घरमै बियाएका हुन्।
ओहो, यी चाहिँ दाजु लोकल जस्तो पो हुँदो रहेछ नि त नि घरमै बिहापछि त।
हजुर, यो घरमै बियाएका अलिकति सिधा हुन्छ, अलिकति जाँदैन नि, यस्तो छ। अब यहाँ
ए यो पनि बँदेलै दाजु?
हजुर, यी घरैको यो यो पोथी हो।
यो नि घरमै बिहा भाले कि पोथी? यो चाहिँ भाले कि पोथी? ए हे, अरू के छ? लु जाउँ अर्कोतिर जाउँ।
अब यहाँनिर छन् अब यी खोर।
ओहो हो,
अब यहाँ मेरो एउटा माउ छ यहाँ। उठ।
यी बदलकैमा हो?
यो बँदेलको माउ यो।
ओहो दाजु, यो चाहिँ शुद्ध हो बँदेल?
हजुर, यो कोरली हो, यसलाई कोरली हुर्काउँदैछु म।
यसले ब्याउने बेला कहिले दाजु?
अब यो भाले लाग्ने बेला भयो।
अब यसको?
हजुर, अब यो भाले लाग्ने बेला भयो।
ओहो हो, भाले लाग्ने बेला भएपछि यो भाले लागेपछि लगभग यसले जन्माउँदा कति जन्माउँछ मोहन दाइ?
यो बँदेलको त्यो अर्को सुँगुर जस्तो हुँदैन, यसले 4वटा 5वटा 6वटा अलिकति कम्ती नै हुन्छ यसको।
ए टोइलेट गर्दा पनि बाख्राको जुत्तो जस्तो पो गर्दो रहेछ त्यसलाई नि।
हजुर, यसको फरक हुन्छ, यसको
भनेपछि यो लोकल सुँगुरभन्दा फरक पाउँदो रहेछ दाजु, पुरै दानो झर्दो रहेछ नि।
धेरै फरक हुन्छ नि यो त तपाईँको। यो बडकुडा यसको फोहोर मैला हुँदैन होइन, बडकुडाहरू हुन्छ।
बड्कुला पो हुँदो रहेछ त नि।
अब यहाँ मेरो ठुलो थियो अस्ति, यो अस्ति मैले मासुको लागि अब यो साउने सङ्क्रान्तिमा काटेँ, यहाँको झिकेँ, यहाँ यी भाले छ, यो भाले हो।
यो के हो फेरि? ए बँदेलकै भाले?
हजुर, यो भाले एकदम छुचो छ।
राम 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 राम।
उसलाई यहाँ आउँदै पछि कने दिनुपर्छ। ए उसलाई कने दिएन भने चाहिँ गङ्गङ र गङ्गङ गर्छ। यो यहाँ यी मेरो माउ छ अर्को, हेर्नु।
फेरि दाजु यो पनि बँदेलै?
हजुर, हजुर, यो मेरो माउ।
राम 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 राम।
अब यो माउको चाहिँ तपाईँलाई कहानी अब मैले अगाडि पनि अब भिडियोमा त मैले हालेको छु।
सुनाइदिनु न दाजु।
यो मैले माउ बागडोग्राबाट ल्याएको, हेर्नु, इन्डियाबाट।
इन्डियाबाट दाजु ल्याउन दिए?
यो त्यस्तै हुँदछ, त्यतिखेर टाढी थियो यो मैले बागडोग्रामा। अब त्यतिखेर म अलिकति बिग्रेको पनि थिएँ, अब छरछिमेकीहरूबाट पनि अलिकति तनाव, त्यस्तै अब रिस डाइ हरेक कुराहरू केही गर पनि हुँदो रहेछ छरछिमेकमा।
ए बाहुनले सुँगुर पालो बङ्गुर पालो होइन, यस्तै कुरा गरेर कुरा काट्ने पनि भए।
हजुर, अनि हजुर त्यही भनेर कुरा काटेँ। त्यसले गर्दाखेरि म चाहिँ यो बागडोग्रामा मेरै दाई हुनुहुन्छ, अनि उहाँबाट ती यो मेसबाट चाहिँ यसलाई चाहिँ पक्रेर मैले सानो बच्चा ल्याएको यो।
यसलाई?
हजुर।
लगभग केमा हालेर ल्याउनु भयो यो चाहिँ?
यो त अब भन्दा अब कति धेरै साथी देख्नेले चाहिँ पत्याउनुहुन्छ, साँच्चै भन्यो भने मैले यो ज्याकेटको गोजीमा हालेर ल्याएको बँदेल।
ज्याकेटको गोजीमा दाजु?
हजुर।
देखेन नि त्यहाँका पुलिसले?
यो होइन, लुकाएर ल्याएको मैले राति, मैले आफ्नो ज्यान माया मारेर रातको 1 बजी राति मैले त्यो बागडोग्राबाट चाहिँ त्यो चाहिँ मेची त्यो खोलो तरेर बाहुन डाँगी हुँदै म चाहिँ राति 1 बजी हिँडेर आएको। मलाई त्यतिखेर ज्यानको मायै थिएन, ए जे होला भनेर म रातभरि हिँड्थेँ।
दाजु यिनै कथा यिनै गरौँ ल, कथा यिनै सकौँ।
हजुर।
दाजु तपाईँ शुद्ध बाहुन, प्योर बाहुनै हुनुहुन्छ कि कस्तो हुनुहुन्छ?
अब प्योर बाहुन भन्दा पनि अब खास प्योर बाहुन चाहिँ पढ्नेलाई चाहिँ प्योर बाहुन हो।
जैसी
अब म प्योर पनि होइन, अब डुप्लिकेट पनि होइन, अब बिचको बाहुन हो, जैसी बाहुन हो, जैसी बाहुन हो।
जैसी। दाजु बाहुनले जस्तो झापामा सुँगुर र बँदेल पालिराख्नु भएको छ, जङ्गली सुँगुर र सुँगुर लोकल सुँगुर होइन, कतिको सन्तुष्ट हुनुहुन्छ मोहन दाइ?
हजुर। म सन्तुष्ट छु नि यसबाट, किनभने मैले भनिहालेँ त, म 6 वर्ष मलेसिया बसेँ, 8 वर्ष कतार बसेँ, 2 वर्ष होटल गरेँ, लगभग 3 वर्ष मैले गाई फार्म चलाएँ, 20-22वटा गाईहरू चलाएँ।
अनि दाजु यही नै चलाउनु भयो यही डाँडोमा?
यही डाँडैमा चलाएँ मैले, पर घरमा चलाएँ, घरबाट यहाँ ल्याएँ। अब ती गाई बस्तुहरू सबै मरेर लास्टमा चाहिँ एक किसिमको साँच्चै भनौँ भने जोगी हुने हिसाबमा यदि म नभएर अरू भएको भए सायद तिनीहरू अस्ति नै पेट्रोल खन्याएर चाहिँ आत्मदाह पनि गर्थे होला, मर्थे।
मर्थे होला।
तर मैले चाहिँ हिम्मत कसेर चाहिँ आखिर के गरेर देखाउँछु भनेर चाहिँ मैले यो बँदेल लगाएको हो।
अनि दाजु यता पनि अलिअलि हामी बँदेलै देख्दैछौँ यो।
बँदेल छ त यहाँ, यो मेरो यहाँ पनि छ नि मेरो बँदेल।
ए यहाँ पनि राम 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 बँदेलै बँदेल।
मेरो त बँदेल तपाईँको अब यहाँ तपाईँको यहाँ थियो बँदेल, यहाँ बँदेल, यहाँ बँदेल, लगभग यहाँ मेरो बँदेल लगभग मेरो धेरै थियो।
ओहो हो हो हो।
अब मैले किनभने यहाँ साथीभाइलाई मैले दिनुपर्छ। अब मैले इलामतिरको साथीहरू आउनुहुन्छ, पाँचथरको आउनुहुन्छ, यता चाहिँ विराटनगर धरानबाट उता रोल्पा रुकुमबाट पनि आउनुहुन्छ यहाँ बच्चाको लागि। हेर्नु।
सुवेडी बाहुन दाईको मोहन दाईको बँदेल लग्यो भनेर आउँछन्।
हजुर, यो सुवेडी मालदाईको फार्मको बँदेल भनेपछि यहाँ आएर जसले पनि लिएर जानुहुन्छ। त्यसले गर्दाखेरि यहाँ रहँदैन। हेर्नु अब यी माउ अब तपाईँको अब हुँदा अब यी माउ ब्याउँदा एकचोटि बच्चा लगभग हुन्छन्, निकै हुन्छन्। अब सबै साथीहरूले माग्नुहुन्छ, कसैले एउटा, कसैले दुईवटा, कसैले तिनवटा गरेर माग्नुभएछ। अब सबै साथीभाइलाई चाहिँ भन्नै पर्यो, दिनै पर्यो, सबैको रहर पुरा गर्नै पर्यो होइन।
सबैको रहर पुरा गर्नु दाजु नि।
अनि त्यसले गर्दाखेरि सबैलाई बाँडेर अब यस्तै छ बँदेलबाट।
दाजु लोकल सुँगुर पनि छ अरे तपाईँको, हेरौँ न कहाँ छ?
लोकल चाहिँ अहिले मैले सकेँ।
ए
हजुर होइन, हेर्नु यतापट्टि, यताका यी बङ्गुर हुन्।
यताका के हुन्? ए बङ्गुर हुन् दाजु यी चाहिँ?
हजुर, ए यो मेरो बङ्गुरको माउ, यसको बच्चा सकेर दुईवटा मात्रै छ।
ओहो राम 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 राम।
यो माउ हो, यसको बच्चा सक्यो, यहाँ भाले छ।
यता ए भाले, यो त राँगा जत्रै रहेछ नि दाजु नि।
यी ओइ उठ, तपाईँको यो तपाईँको 11 महिनाको पाठा हो।
राम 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 राम। यो अरे राम राम राम।
हजुर, ओइ उठ, यो 11 महिना हुँदैछ भर्खर।
अनि ओहो ओहो, भर्खरै।
यो भाले हो, हेमसागरको हो, यो प्योर हो, यो प्योर भाले हो।
ए हे अर्को कता के छ हेरौँ न।
अब यहाँको निस्किसक्यो, यो खोर खाली छ अब होइन।
ए ए
अब यहाँ फेरि हेमसागरको माउ नै छ, यो ब्याउने हो।
ए ओहो, कति ब्याउँछ दाजु एकताल ब्याउँदाखेरि यसले?
यसले त अब त्यही 8-9 वटा, 8-9 वटा ब्याइहाल्छ।
8-9 वटा त्यति चाहिँ ब्याउँछ। अरू कता के छ?
अब यहाँ छ यी, यहाँ छन् यी मासुका। अब सबै यो लटका थिए यहाँ, त्यहाँ, यहाँ, यहाँ थिए, यी सबै झिकेर अब यो दोडा पनि आज लान्छन्।
ए ए हे हे
अब यहाँ आज ब्याउँछ होला, यो ब्याउने माउ हो।
ए यसले ए ब्याउन सुरु भयो
यो अब लगभग आज दिनभरिमा ब्याउनुपर्छ यो माउ।
यसले।
यो महिना पुग्यो, यो हिजै महिना पुगेको, आज जस यो ब्याउँछ, कतिखेर ब्याउँछ।
ओहो हो।
अब यो तपाईँको यो यी हर्रो र बँदेलबाट आएको माल हो, यो क्रस हो।
क्रस दाइ हो।
हजुर, यो क्रस माल हो।
ओहो हो। अरू चाहिँ के के छन् देखाउनु न।
अब यहाँ पनि क्रस मालै छ,
ए क्रस माल, ओहो यो त लोकल जस्तै रहेछ नि दाजु।
लोकल जस्तो देखिन्छ। यो कालो बँदेल है भनौँ न, कालो बँदेल हो यिनीहरू।
ए कालो बँदेल।
यो क्रसबाट निकालेको यिनीहरूलाई चाहिँ।
राम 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 राम। अनि
अब यिनीहरू पाठा त्यो अब माउबाट छुट्याएको यो पाठा, तिनवटा पाठा यहाँ हालिरहेको छु। अब तपाईँ हेर्नु, यो अब ठ्याक्कै तपाईँको 60 दिनको पाठा हो यो यिनीहरू।
यो चाहिँ भनेपछि 2 महिनाको ठुल्ठुलो हुँदो रहेछ नि दाजु होइन भन्दै?
हजुर, 2 महिनाको पाठा हुन्। अब यो 2 महिनामा त निकाल्नै पर्छ यिनीहरूलाई, पाठा छुट्याउनु पर्छ।
दाजु यो के छ तपाईँले यो बङ्गुर फार्म अनि के अरे जङ्गली सुँगुर बँदेल लोकल सुँगुर पालिराख्दाखेरि त गाउँमा निकै तनाव पनि होला हौ दाजु नि मोहन दाइ?
आम्दानीको खासै त्यस्तो तनाव हुँदैन। अब मैले त अब तपाईँलाई किन र अब यो बाहुनको छोरो भएर एउटा व्यवसाय गरेँ। अब गर्दाखेरि लगभग तपाईँको मेरो 2.5 वर्ष भयो यो गरेको होइन।
यो व्यवसाय
अब म पहिला साह्रै डुबेको मान्छे, म गाईमा डुबेँ। अब गाईमा डुबेर चाहिँ अब बाबुले दिएको अंश बेचेर तिर्ने कुरा हुँदैन। अब व्यवसाय एउटाले भने जस्तो आगोले डामेको घाउलाई आगोमै सेकाएर नि निको पार्नु भन्छ पर्छ भन्ने खालको कुरो गर्दा त्यस्तै गरेर म व्यवसायबाट डुबेको, व्यवसायबाटै चाहिँ त्यो पैसा म उकास्दैछु। अब हजुर, मेरो लगभग 65 देखि 70 लाख रुपियाँ म डुबेको थिएँ गाई फार्मबाट।
अहिले कति डुब्नु भएको थियो माइलो दाइ? लगभग कति उकासिसक्नुभयो अहिले?
अब त्यो लगभग मैले 50, 52, 55 लाख जति मैले त तिरेँ 2.5 वर्षमा।
आमामामा, त्यति कमाइसक्नुभयो अढाई वर्षमा 55 लाख।
हजुर, त्यति तिरेँ। त्यति मैले तिरेँ भनौँ न, त्यति गरेँ यसबाट। अब 8-10 लाख रुपियाँ छ अब लगभग।
बाँकी
अब यो वर्ष त्यो पनि तिर्छु।
दाजु यो छ नि यो बच्चोहरू, यसलाई चाहिँ कसरी पर्छ गोटागोटी कति पर्छ?
यो अहिले त्यही हो, 7,000, यिनीहरू 6,500, 7,000 गोटा पर्छ।
7,000 रुपियाँ। त्यतिमा आइहाल्यो।
जान्छन् यी पाठाहरू।
ओहो हो, टाढै टाढा जान्छ दाजु यो चाहिँ पाठोहरू?
यो जान्छ। अब खोइ अहिले अब यस्तो हुन्छ, अब यो जस्तो धरानबाट आउनुहुन्छ, म उहाँहरूलाई भन्छु क्या, धरानबाट आएर पनि हाम्रो होइन सुबेडी मालदाईकै फर्मको पाठा लाने भन्नुहुन्छ। अनि म चाहिँ के भने उहाँहरूलाई भन्छु क्या, तपाईँको धरानतिरै पाठा पाउँछ, विराटनगरतिर पाठा पाउँछ, यहाँबाट तपाईँहरू किन नलानु भन्छु। है तपाईँकैबाट लाने, तपाईँकै चाहिँ राम्रो हुन्छ, तपाईँकोबाटै लाने भन्नुहुन्छ। अब लानुहुन्छ गर्दाखेरि मेरो सारा पुग्छ यी पाठाहरू।
संसार।
हजुर।
दाजु यता जाउँ, अब हामी यता जङ्गली सुँगुर बँदेलतिरै जाउँ, अब माल्दा यतै आउनु ल।
अनि लगभग अब दार्जिलिङ जान्छन्।
ए यहाँबाट दार्जिलिङ पनि जान्छ दाजु?
हजुर, जान्छन् बङ्गुरका पाठाहरू उहाँबाट अब आउनुहुन्छ दाईहरू, व्यापारीहरू।
ए हे
अब लटमा 30वटा 40वटा पाठा चाहिँ दार्जिलिङ जान्छ, यता पोखरा जान्छ, अब धेरैतिर जान्छन् पाठाहरू होइन।
ए हे
अब यता पाँचथरतिर जान्छ, पाँचथरतिर पनि यहाँका पाठा लगेर पाल्नु भएको छ। अब अहिले जुन मोरङ जान्छन्, मोरङ पनि यहाँबाट पाठा लानुहुन्छ।
दाजुलाई मैले अलिक परै लगेँ, परै गएर हामी बोलौँ होला। दाजु यतै फर्किनुहोस्, अलि यता अगाडि नै आउनु न। ल दाजु सिधा है क्यामेरातिरै फर्केर यसो मनकै कुरा राखिदिनु।
हजुर हजुर
ए अगाडि आउनु त दाजु, अँध्यारो पो हुँदो रहेछ। भनेपछि मोरङतिर पनि पुग्छ दाजु यहाँबाट पाठो?
हजुर, मोरङतिर जान्छ।
यो बँदेलको पाठो चाहिँ क्रस गराउन पाउँदो रहेछ कि रहेछ दाजु यो अन्तर्राष्ट्रिय क्रस?
यो क्रस गर्न पाउँछ होइन। अब क्रस गरेर यो मासु उत्पादन गरेर निकाल्ने हो भने यो मासुको लागि गाउँघरमा एकदम राम्रो हुन्छ होइन। तर अब साथीभाइहरूले बुझ्नुहुन्न, अब किनभने खानाको लागि त राम्रो हुन्छ नि त बँदेलबाट आएको क्रस मालहरू भनेर। अब मैले चाहिँ धेरै त्यस्तो झिकेर गाउँघरमा पनि पाल्न दिएको छु, पाल्नु भएको छ, खानुभएको छ। अब यहाँबाट प्रायः जसो चाहिँ म अब एकजना हाम्रो धुलाबारीमा एकजना हाम्रो मनोज भाइ हुनुहुन्छ होइन, मेरो क्रस बँदेलबाट आएको क्रस माल चाहिँ हाम्रो मनोज भाइले चलाउनुहुन्छ धुलाबारीमा।
ओहो
यस मैले उहाँलाई पोहोरको लट पनि 12वटा दिएको थिएँ। अब योभन्दा हिजो अस्ति पनि लगभग लगभग 10वटा माल यहाँबाट दिएको थिएँ। तर दाजु यहाँको क्रस माल त साह्रै बिको, अब पाउँदैन भन्नुहुन्छ होइन। अब किनभने त्यो भनेको बेला पाउँदैन। उहाँलाई मैले दसैँको टाइममा 10वटा दिएको, उहाँले 3 दिन पनि थामेन भन्नुभयो क्या।
त्यो त्यति।
बिहान मासु लिएर जान्छ नि, बेलुका फेरि आइहाल्ने, 2 किलो लानेले 5 किलो, 5 किलो लानेले 10 किलोसम्म लगे, मैले त चाख्न पनि पाइनँ हो दाजु भनेर गुनासो गर्दै हुनुहुन्थ्यो। अब त्यस्तो हुन्छ क्या क्रस माल।
दाजु क्रस मालको चाहिँ कति हुन्छ, कसरी किलो पाउँछ?
यो क्रस माल अलिक सस्तो हुन्छ, 700।
700 रुपियाँ किलो पाउँछ।
हजुर, 700 800ले।
बँदेलकै चाहिँ प्युर बँदेल छ यो तपाईँले पालिराख्नुहुन्छ, यसको मासु प्रति किलो त्यतिमा पाउँछ।
यो 1200, 1200।
सबैले खान मिल्यो दाजु यो बँदेलको मासु?
सबैले तपाईँको यहाँ योले खाने त्यसले नखाने भन्ने कुरो हुँदैन, यो सबैले खानुहुन्छ।
पछि छेत्री बाहुन सबैले, सबै समुदायले
यो त खाने नि छेत्री बाहुनले हो नि।
हो?
हजुर, यो राई लिम्बूले त अहिले के भन्न थाल्नुभयो भने यो 1 केजी खानेले अर्को 3 केजी आउँछ हौ भन्नुहुन्छ होइन। अनि राई लिम्बूले चाहिँ अब लोकलमै ध्यान दिनुहुन्छ। अब यो चाहिँ राई लिम्बू भन्दा पनि बाहुन छेत्रीले नि धेरै खाने कुरा हो। अब मेरोमा खाने भनेको सबै बाहुन जाति नै हुनुहुन्छ, सबै सबै सबै।
दाजु यो बँदेल खाने बाहुनैले खान्छन्, त्यो चुलैमै हालेर पकाउन मिल्छ दाजु यो चाहिँ बँदेलका मासु?
हजुर हजुर, यो बाहुन अरू यो जहीँ त्यो मान्छेले बुझिहाल्छ नि, यो जहीँ देउता के रिसाउनु, देउताले त बँदेल नखा, सुँगुर खा, सुँगुर नखा, यस्तो खा भनेर त देउताले गर्छ।
देउता सेउता रिसाउँदैनन्?
देउता त सबै आफ्नो आत्माले सोचेको हो नि त, आत्मामा छन् क्या देउता। आत्माले जसले मैले अहिले देउता भनेर यहाँ एउटा ढुङ्गो राखेर पूजा गरेँ भने पनि देउतै हो नि त, अर्को आउनेले पनि त्यो ढुङ्गोलाई पूजा गर्नुहुन्छ। देउता आत्मा विश्वास हुनु पर्यो क्या।
माइलो दाइसँग हामी अलिकति अलि अगाडिका कुरा जोडौँ। विदेश जानुभयो, म त धेरै देश गएँ, फलानु देशमा पनि गएँ, हन्ड्रेड खाएँ फर्केँ भन्नुभयो। बोरोमा पैसा ल्याउने रहर उहिलेको कथा अनुसार रहर गरेको ल्याइन बिरु सर भन्नुभयो। दाजु के हुँदो रहेछ विदेशमा, के हुँदो रहेछ अनुभव अलिकति सुनाउनु।
तपाईँको विदेशको दुःख तपाईँलाई सम्झिँदाखेरि त आँसु आउँछ होइन, आँसु आउँछ नि त। यहाँबाट विदेशमा के हुन्छ भने हामीले चाहिँ आफ्नो परिवार छोराछोरीलाई सुख दिने, परिवारलाई सुख दिने भनेर एउटा लामो सपना बोकेर विदेश गइन्छ। तर विदेशमा यहाँभन्दा दुःख हुन्छ क्या। त अर्काको देशमा भाषा जानेको हुँदैन, काम कति दुःख हुन्छ, टाइममा खान पाइँदैन, टाइममा सुत्न पाइँदैन, टाइममा केही गर्न पाइँदैन, ड्युटी गर्नुपर्छ।
ए हे,
त महिनामा सेलेरी आउँछ, त्यो सेलेरी घरमा पठायो न घरकालाई हुन्छ न आफूलाई हुन्छ, यति टेन्सन हुन्छ। साँच्चै भनेको त विदेशको दुःख सम्झिँदाखेरि त हाम्रो यहाँ त के दुःख छ र तपाईँको भन्नु त केही छैन।
नेपालमा केही छैन नि, दुःख छैन।
म विदेश जति विदेशमा जस्तो 12 घन्टा चाहिँ खट्नु हो भने त तपाईँको त यहाँ नेपालमा त तपाईँको त के हुन्छ हुन्छ नि। तर अब हामीलाई यहाँ अब हामी गर्दैनौँ, किनभने यहाँ लाज हुन्छ नि त तपाईँको। हेर्नु अब मैले एउटा व्यवसाय गरेँ, एउटा बाहुनको छोरो भएर मैले चाहिँ अब यो बँदेल पालेँ। यहाँ मलाई के भन्छन् भने ओहो बाहुनको छोरो भएर सुँगुर पाल्ने, बँदेल पाल्ने, हाँ हुँ यताउति भन्छन्।
कुरा काट्छन् गाउँकाले।
अब आफ्ना चिनेका मान्छेहरूले अलिकति घृणा गर्ने, यस्तो गर्ने त्यस्तो गर्ने भनेर चाहिँ भन्छन्।
अनि
अब अलिकति व्यवसाय बिग्रियो भने ला यसले भनेको मानेन, सुँगुर पाल्यो कुल बिग्रियो भन्छन् होइन। त्यो छ नि त गाउँघरमा। अब तपाईँको यो सुँगुर पाल्दाखेरि कुल बिग्रिने त्यस्तो कहिल्यै हुन्छ? हुन्छ ल भन्नु त तपाईँ एउटा, किनभने काहीँ गाडी एक्सिडेन्ट हुन्छ, त्यो कुल बिग्रेर एक्सिडेन्ट भएको हो होइन?
हुँदैन जिन्दगीमा, हुँदै हुँदैन। अनि हो त, होइन होइन,
होइन नि त। त्यस्तो कुरो सोचेर यो उहिलेको यो उहिलेका कुराहरू भएर हाम्रो यो विकास गाउँघरमा यो विकास नभएको।
नेपाल विकसित नभएको है दाजु।
काम सानो ठुलो हुँदैन, जे गर्दा हुन्छ, चोर्नु हुँदैन, ढाँट्नु हुँदैन, छल्नु हुँदैन। काम व्यवसाय हो क्या, व्यवसाय गऱ्यो भने केही हुँदैन, व्यवसाय जति राम्रो गर त्यति हुन्छ। म चाहिँ त्यो भन्छु।
दाजु कुरो पनि काट्यो होला है धेरैले तपाईँले यो व्यवसाय गर्दा त नि मान्छेलाई।
हजुर, कुरो त तपाईँको त यस्तो हुँदो रहेछ, तपाईँको एउटा कुरो नि, गरिब मान्छेलाई जसले पनि कुरा काट्छ, पैसा हो क्या सबैभन्दा ठुलो कुरो, पैसा हो।
गरिबलाई
पैसा छैन भने तपाईँको जन्म दिने बाबुआमाले पनि अलिकति अलिकति हेपिहाल्छन् नि, जस्तै भए पनि ओहो भन्छन्, अलिकति अर्कै दृष्टिकोणले।
हेप्छन्।
तर पैसा छ भने लाटो गाँडो जस्तो भयो भने राम्रो हुन्छ क्या पैसा। यो व्यवसायमा त्यही हो, पैसा अलिकति व्यवसाय फैलियो भने कुल पनि सप्रिन्छ, इष्टमित्र पनि सप्रिन्छन्, दाजुभाइ सबै सप्रिन्छन्, ओहो राम्रो भयो। अलिकति बिग्रियो भने कुल पनि रिसाउँछन्, दाजुभाइ पनि दुष्ट हुन्छन्, सबै दुष्ट हुने त्यो हो। तर त्यो प्रविधिले चाहिँ विकास हुँदैन, केही गर्न सकिँदैन होइन।
अलिकति अगाडि जोडौँ दाजु, कतिको आम्दानी गर्दै हुन्छ, यो वार्षिक नाफा कति छ बाहुन दाइलाई जङ्गली बँदेल पालेर?
वार्षिक यस्तो हुन्छ, वार्षिक भन्दा वार्षिक पनि अब मेरो खासै हिसाब हुँदैन। अब एक मोस्टामा मैले ब्याङ्कको ऋण ल्याएको छु, ब्याङ्कको ऋण तिरिहालेँ। मैले भने 2.5 वर्षमा लगभग लगभग मैले 50-52 लाख जति मैले तिरेछु होइन।
ए 2.5 वर्षमै यही सुँगुर पालेर दाजु?
2.5 वर्षमा मैले त्यति तिरेँ, यही सुँगुरै पालेर, सुँगुर बँदेल पालेर, किनभने मेरोमा नहुँदा पनि 100-150 यहाँ हुन्थ्यो।
लोकल सुँगुर, बङ्गुर, बँदेल पालेर। ओहो।
तर अहिले यो मैले बेचेर सकेको टाइममा तपाईँ आउनुभयो होइन, र पनि सकेको टाइममा पनि अब यति माल अब छन्, अब यी ब्याएपछि फेरि बढ्छन्, अब त्यस्तो हुन्छ। सुँगुरबाट राम्रो हुन्छ, वर्षमा दुईचोटि निकाल्न पाइन्छ। अब वर्षमा लगभग 100-150 त पाठा पाठीहरू यहाँ उत्पादन गरेर बेचिन्छ होइन। अब त्यो एक मस्ट हिसाब गर्दाखेरि घर खर्च यताउति साथीभाइ गाउँको पैसा ब्याङ्कको पैसा हिसाब गर्दाखेरि जेस राम्रै हुन्छ व्यवसायले।
अहिले कति छ, कति लगभग कति जगेर्ना गरिसक्नु भएको छ यो व्यवसायबाट सुँगुर पालेर?
अहिले जगेर्ना चाहिँ अब अलिकति भएको छैन, किनभने अब ब्याङ्कको तिर्दैछु नि त, पैसा तिर्दैछु।
ए ए ब्याङ्कबाट पहिला लोन पनि निकाल्नु पर्यो दाजु?
त्यो लोन लिएको थिएँ मैले। अब मैले राष्ट्र वाणिज्य ब्याङ्कको 30 लाख रुपियाँ ल्याएको थिएँ, त्यो मैले सकेँ। अब यहीँ बिर्तामा एनएमसी ब्याङ्कबाट पनि लगभग 10 लाख ल्याएको थिएँ, त्यो पनि मैले तिरिसकेँ।
त्यो पनि सिध्याउनु भयो।
अब अहिले मैले एनएमबी ब्याङ्कबाट पनि लगभग 8-10 लाख ल्याएको थिएँ, त्यो पनि मैले सकेँ। अब मेरो मुक्तिनाथ ब्याङ्कको अलिकति छ, 8-10 लाख रुपियाँ छ।
त्यति भएपछि
अब त्यो तिरिसकेपछि मेरो बचत यही फर्म हो। अब यो फर्म सबै बेच्दा पनि लगभग 10-15 लाखको छँदैछ जेठो होइन।
बाह्र जस्तो 5-10 वर्षमा त तपाईँ त लगभग 2 करोड जति कमाउनु हुने रहेछ यही पाराले त, होइन दाजु?
हुन्छ, राम्ररी दिनले साथ दियो, मरेन, राम्ररी भयो। अब यस्तै खालको ऊ भयो, साथीभाइहरूले अब आउनुभयो, यसो किनिदिनु भयो, राम्ररी लानुभयो भने त्यो सबै कुरा अब यो एउटा के भने सासी धन होइन। अब त्यस्तै हो, राम्रो भयो भने हुन्छ, अब बिग्रियो भने बिग्री पनि हालिन्छ, त्यस्तै हुन्छ व्यवसाय।
आज बिरु लिम्बू इलामबाट आइपुग्यो, तपाईँको सफलताको कथा लिन दाजु, केही छ कुरो बिरु लिम्बूलाई अन्तिम कुरो?
हजुर हजुर हजुर। अब मेरो भनाइ चाहिँ के भने अब उहाँबाट आउनुभयो होइन, अब इलामबाट पनि आउनुभयो, कसरी आउनुभयो, अब कसरी थाहा पाएर आउनुभयो होइन, अब त्यस्तै हो। अब तपाईँले अब के भने अब ठिकै छ, यस्तै छ, बाहुनको छोरो भए पनि अब यसरी गरिएको छ, अब गर्नुपर्छ, अब व्यवसाय गर्नुपर्छ।
सुँगुर पालिँदैछ, सुँगुर पालिँदैछ बदल। हो।
व्यवसायमा सानो ठुलो हुँदैन, जातपातको हिसाब हुँदैन, व्यवसाय गर्नुपर्छ, चोर्नु ढाँट्नु हुँदैन। र अधिकांश साथीहरूलाई विदेश गएर दुःख गर्नुभन्दा आफ्नै गाउँघर आफ्नो ठाउँमा चाहिँ यसो केही गरियो गऱ्यो भने हुन्छ भन्ने एउटा सन्देश दिन चाहन्छु म।
दाजु, यो बाहुनका छोरो भएर सुँगुर पाल्ने, जङ्गली बँदेल पाल्ने, यसो गर्ने, छिसी दुदुर गर्ने ती साथीहरू हुन्छन् नि, तिनलाई के सुझाव दिन चाहनुहुन्छ?
उहाँहरूलाई म के सुझाव दिन्छु भने नि, एउटा के भने जसले पनि कुनै पनि व्यवसाय गर्दाखेरि अलिकति छड्के हान्दैन, खुट्टाहरू तान्दैन, खाल्टो खन्दैन भने त्यो व्यवसाय फैलिँदैन, फैलिँदैन।
फैलिँदैन नि,
मान्छे हुनुपर्छ, रिस गर्ने मान्छे हुनुपर्छ व्यवसाय गर्दाखेरि।
कुरो काटुन, कुरो काटुन बरु,
कुरो काट्नु पर्यो, फल्नाले गरो यस्तो गरो, फल्नाले यसो गरो भनेर जसले कुरा काटिदियो भने नै आफूले व्यवसाय बढ्ने हो, नभए बढ्दैन।
नभए बढ्दैन।
अब किन भन्नुहुन्छ भने आज म यो ठाउँमा आउने थिइनँ, किनभने पहिला मैले गाई फार्म मैले भनिहालेँ, अब यहाँ धेरै कथावस्तु सुनायो भने यहाँ सकिँदैन। मैले गाई फार्म चलाउँदाखेरि मैले अब गाई कतिपयले त्यहाँ के भन्यो भने गाईको गोबर गनायो, गाईको पिसाब गनायो, मच्छर भन्क्यो, यहाँ हामीलाई असर पर्यो भनेर मलाई बाटो छेकिदिए मेरो छिमेकीले।
भने भने
मलाई बाटो छेकेर त्यो गाई बस्तुलाई घाँसपात हाल्न पनि दिएनन्, केही गर्न पनि दिएनन्।
ओहो,
त्यो तनावले म यहाँ आएँ, नभए त म यहाँ आउने थिइनँ नि। म दुईवटा गाई पालेर बस्थेँ, बाटो छेके दुईवटा गाई पालेर आजसम्म म बस्थेँ होला।
यहाँ त्यति बेला पनि बाटो छेके,
आज उहाँले त्यति गरेकाले आज यो अवस्था आएर मैले पैसा तिरेँ, फर्म सञ्चालन गरेँ। दुनियाँ यो नेपाल पूर्व मेचीदेखि विदेश कोरियासम्मको साथीभाइहरूले साथ दिनुभएको छ, हेर्नुभएको छ। आज यो हौसला मैले पाएको छु।
भिडियो हेर्छन् होइन?
भिडियो हेर्छन्, ओहो होइन के छ माललाई भन्छन् उहाँहरूले।
ओहो बाहुन दाई के हो माल दाई,
त्यो भिडियो हेर्नु मात्रै होइन, भिडियो हेरिसक्दा उहाँहरूले फोन कल लाउनुहुन्छ कि ओहो माललाई तपाईँको भिडियो हेर्दैछौँ, के गर्दै हुनुहुन्छ, तपाईँलाई के चाहियो सहयोग हामी गर्छौँ, तपाईँ हरेस नखानुहोस्, तपाईँको फर्म बढाएर जानुहोस्, हामी छौँ भन्नुहुन्छ। अब योचोटिको मैले तपाईँ भन्दा पत्याउनुहुन्छ, एउटा बँदेल मैले इटरीमा पठाइदिएँ सबै मासु, उहाँ कोरियाबाट फोन गरेर हेर्नु त, कोरियाबाट फोन गरेर दाइ ल मेरो आफन्तहरूलाई चाहिँ साउन सङ्क्रान्ति मान्नलाई चाहिँ लो मासु त्यो पठायो, लो एउटा बँदेल काटेर पठाइदिने त भन्नुभयो।
ए कोरियाबाट फोन गरे
एउटा लगभग 60-70 केजीको बँदेल काटेर एकजना दाईको मान्छेलाई लगभग 12 किलो पठाइदिएँ, अर्को भाइकोलाई 20 केजी गर्दाखेरि लगभग 30-40 किलो मासु उहाँ पठाइदिएँ। आज यो व्यवसायले गर्दाखेरि कति साथीभाइ इष्टमित्र भयो त मेरा
अनि कोरियासम्म रहेछन्, आरिस गरेर हुन्छन्,
कोरियासम्मका, पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि विदेश मलेसिया साउदी कतार उता दुबई कोरियासम्मका साथीभाइहरूले माया दिनुभएको छ, हौसला दिनुभएको छ जसले उहाँहरूले होइन।
जल्ने जल्दै गरून्, जल्ने चाहिँ जल्दै गरून्, मर्ने मर्दै गरून्, खुट्टा तान्दै गरून्,
मर्दैन, मर्दैन। त्यो छिमेकी एउटाले रिस गरेर के गर्नु, ऊ आफै जलेर मर्छ।
अन्त मर्छन् मर्छन्।
र कुनै दिन उसले अझै मेरो रिस गर्दै गयो, अझै पनि डाक गऱ्यो भने कुनै दिन एउटा मिडिया राखेर उहाँलाई चाहिँ एउटा फुल मायासँग चाहिँ उहाँहरूलाई म चाहिँ स्वागत गर्छु।
स्वागत
किनभने तपाईँले यति गर्नुभएको थियो र नै म यो अवस्थामा आएँ भनेर स्वागत गर्न त पाइयो नि त होइन, नभएदेखि त हुँदैन।
पाइयो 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 पाइयो। दाजु यो आँट कसरी गर्नुभयो? एउटा बाहुनको छोरोले चाहिँ सुँगुर पाल्ने आँट कसरी गर्नुभयो? अन्तिम कुरो।
तपाईँको यो आँट चाहिँ एउटा नि गर्दै जाँदाखेरि त्यो एउटा हिम्मत हो क्या।
हिम्मत नहारिँदो रहेछ नि। लाखौँ दर्शकले हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त नमस्ते, स्याहारो। Thank you दाइ।
हवस् हवस्, हजुरलाई पनि।